अर्थ मन्त्रालयका अनुसार गत वर्ष मात्रै सूचना प्रविधि क्षेत्रले 66 अर्बको वस्तु तथा सेवा निकासी गर्यो। यो वर्ष 1.5 खर्बको निर्यात भएको व्यवसायीले बताएका छन्। सूचना प्रविधि क्षेत्रका उद्योगीले नेपाल बाहिर शाखा कार्यालय र विदेशी सहायक कम्पनीहरू स्थापना गर्न स्पष्ट र पारदर्शी निर्देशिका ल्याउन सुझाएका छन्। सरकारले आउँदो नीति तथा कार्यक्रम र बजेटमा कर्पोरेट करमा सुविधा दिए सबैभन्दा धेरै निर्यात गर्ने क्षेत्र नै IT हुने दावी विज्ञको छ।
ग्लोबल बिजनेसको कुरा गरिरहेछौँ, हामीले बाहिरको पैसा यहाँ ल्याइरहेछौँ भने अहिले चाहिँ यहाँको कम्पनीहरू बाहिर गएर एउटा ब्रान्च अफिस खोल्ने, त्यो पनि 10%, नाफाको 10%को मात्रै कुरा छ, त्यो पनि क्लियर छैन त्यो। र हाम्रो नेबरिङ कन्ट्रीहरूले चाहिँ त्यहाँ गएर अफिस खोल्न पाउने र हामीले चाहिँ अफिस खोल्न नपाएपछि त्यहाँ नै हामी पछि पऱ्यौँ। त्यो भएर यस्तो कुराहरू जसले चाहिँ भनौँ न ग्लोबल क्लाइन्टहरूलाई डिल गर्दाखेरि गाह्रो हुन्छ, त्यो कुराहरूलाई चाहिँ अलिकति हामीले सहज बनाउँदै लानुपर्छ।
सूचना प्रविधि क्षेत्रमा जस्तै स्टार्टअपले पनि बिउ पुँजी, सातै प्रदेशमा incubation centre, maker space, mentoring जस्ता विषय तत्कालै नीति तथा कार्यक्रम र बजेटमा ल्याउन सरोकारवालाहरूले सुझाएका छन्। यस्तै कर्पोरेट करमा केही सुविधा दिन सके नवउद्यम बढ्ने व्यवसायीहरूको भनाइ छ। स्टार्टअप प्रवर्धनका लागि छुट्टिने बजेटको आकार बढाउन र कार्यान्वयनको ढाँचा भने तत्कालै ल्याउनु पर्नेछ।
गएको वर्षको बजेटमा चाहिँ नि 50 करोडको यो स्टार्टअपलाई एउटा पुँजी लोनको हिसाबबाट हैन 2% ब्याज दरमा थियो भने अहिलेको गत वर्षको बजेटमा त्यो 50 करोड चाहिँ 25 करोड भएको छ र 3% ब्याजमा छ। हाम्रो यसपालिको अस्ति हामीले अर्थमन्त्रीज्यूसँग कुरा गर्दा चाहिँ नि हामी पहिलेकैमा जाउँ हैन, 50 करोडमै जाउँ, 2%मै जाउँ भन्ने कुरालाई पनि एउटा जोड दियौँ। बिजनेस सपोर्ट सर्भिसेसहरू पाउनको लागि चाहिँ यो इन्क्युबेसन सेन्टर भनेर हुनु चाहिँ एकदमै जरुरी छ।
पुँजी अभावमा व्यवसाय सुरु गर्न नसकेका उद्यमीलाई सघाउने भन्दै आएका प्राइभेट इक्विटी र भेन्चर क्यापिटल जस्ता संस्थालाई मूल प्रवाहमा ल्याउनु पर्नेछ। यो गर्न सके अर्थतन्त्र चलायमान हुने मात्र होइन, परियोजनाका लागि पुँजी अभावको अवस्था पनि अन्त्य हुन सक्छ।
स्पेसलाइज यो जुन प्राइभेट इक्विटी भेन्चर क्यापिटल जुन रियल सेक्टरमा इन्भेस्ट हुने हो, त्यसलाई चाहिँ अझै हामीले ट्याक्स पास थ्रु गरेका छैनौँ। सो त्यो सायद एड्रेस पनि होला, हामीलाई पोजिटिभली अर्थ मन्त्रालयले त्यो कुराहरूमा राख्नु भएको छ। अर्को चाहिँ यो फन्ड रेज हुनु पऱ्यो। हाम्रा फन्डहरू कहाँ छन् त? लगानीको स्रोत नेपालमै नभएको होइन। उदाहरणको लागि तपाईँले इन्सुरेन्स कम्पनीजहरूको फन्डको साइज जुन छ, लाइफ इन्सुरेन्स कम्पनीज, पेन्सन फन्ड्सहरू हेर्नुभयो भने अरबौँकोमा छ। तर धेरै कहाँ गइरहेछन् भने ब्याङ्कै फिक्स डिपोजिटमा बसिरहेछ होइन। तर यसलाई चलायमान बनाउनु पऱ्यो। त्यो चलायमान बनाउनलाई चाहिँ अलिकति सर्टेन पर्सेन्टेज चाहिँ यस्ता इन्स्ट्रुमेन्टमा प्रयोग गरौँ।
यता विज्ञहरूले पनि विश्वमा व्यापारका नयाँ आयाम थपिएको हुँदा सूचना प्रविधि, स्टार्टअप, साना तथा मझौला व्यवसायलाई अघि बढाउने खालको नीति लिन सुझाएका छन्। यस्तै पर्यटन क्षेत्र पनि पर्याप्त सम्भावना रहेकाले पूर्वाधारमा सहयोग गर्न सुझाएका छन्।
पर्यटनसँग सम्बद्ध पूर्वाधार विकासका कामहरू गरिदिनु पर्ने हुन्छ। जस्तो जहाँ लगानीकर्ता जान्छ त्यहाँ पूर्वाधारहरू चाहिने हुन्छ। भनेपछि त्यस्तो कामहरूमा अझै नीति कार्यक्रमले र बजेटले काम गरिदिनु पर्नेछ। पुराना गन्तव्यले मात्रै पुग्दैन, त्यो नयाँ एक्सप्लोर गर्नुपर्ने र त्यसलाई चाहिँ सबैको अगाडि त्यस्ता गन्तव्यहरू ल्याइदिनु पर्ने कामहरू छ। पोखरा जाने जुन मूल मार्ग हो काठमाडौँबाट, त्यो लामो समयदेखि नबनेको कारणले या टुङ्गिन नसकेको कारणले पोखराको आकर्षण चाहिँ अहिले अनाकर्षणमा परिणत भइरहेको छ। यस्तो विषयहरूलाई चाहिँ छिटोभन्दा छिटो त्यस्ता आयोजनाहरू टुङ्ग्याइदिनु पर्ने पनि खाँचो देखिन्छ।
सरकारको नीति तथा कार्यक्रम र बजेट समय सापेक्ष नहुने गरेको भन्दै आलोचना हुने गरेको छ। हरेक वर्ष ल्याइने यस्ता कार्यक्रममा तत्कालीन समयका आवश्यकता सम्बोधन हुने हो भने कार्यान्वयनमा समस्या हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुमन पन्थ, काठमाडौँ।